यतातिर टमाटर, प्याज सबै गइसकेको छ साथीहरू। अनि यतातिर सोयाबिन तयार भइसकेको छ। यतातिर यसमा दाल पाइसक्यो होइन। अब यतातिर सबै कुराहरू भइसकेको छ। अब यतातिर हाम्रो चाहिँ कुकिङ सुरु भइसक्यो। ल, हाम्रो चाहिँ आज चाहिँ खासमा भन्ने हो भने चाहिँ चाउचाउ नुडल्स रेसिपी, चाउचाउ बनाउने कार्यक्रम चलिरहेछ। ए, यतातिर यस्तो छ है। के चाउचाउ हो यो? अकबरे चाउचाउ, जुप्पी चाउचाउ।
20 रुपियाँ चाउचाउ पनि यस्तो हुन्छ र?
अँ, यस्तै हो। जुप्पी चाउचाउ, खुप्पी चाउचाउ, यतातिर अकबरे चाउचाउ हो अँ, त्यस्तै हो क्या।
15 रुपियाँ चाउचाउ जस्तो छ यो त।
20 रुपियाँ, 15 रुपियाँ, कतै 20 रुपियाँ, कतै 15 रुपियाँ। ललिता, एउटा गीत गाएर सुनाइदियो त बाबु, यहाँ आइज त। ल, ल।
यिनीहरू त 15 रुपियाँ चाउचाउ ल्याए क्या के?
लाएका।
छिटो ल्याए के? यहाँ ढिलो
ल, त्यो चाउचाउ बनाउने नयाँ तरिका है साथीहरू, चाउचाउ बनाउने नयाँ तरिका। यो हुन्छ। हुन्छ। ल, चाउचाउ गइसक्यो। यो चाउचाउ बनाउने हाम्रो चाहिँ नयाँ तरिका। अब यसमा चाहिँ पुरै खराएर अनि त्यसपछि गएर टमाटर अलिक कम भयो कि हाने? टमाटर अलिक कम भएछ। पानी हाल्ने हो पहिला? ल, पानी गइसक्यो। आहा। ले।
5 रुपियाँ।
के को पैसा हो?
15 रुपियाँ चाउचाउ।
15 रुपियाँ किन ल्याए जस्तो, 20को ल्याउनु पर्छ।
20 रुपियाँ खुला खान्छु।
यो चाउचाउको नुन।
ल।
यो खुर्सानी होला होइन, यो कलर?
यो त रङ हो।
रङ हो।
हो त, हुँ राखिदिने से भित्र।
चाउचाउ यस्तो रङ आउँदैछ यार। यो चाहिँ मसला होला। यो चाहिँ मसला है साथीहरू, चाउचाउ मसला, नुडल्स मसला।
अनि करेन्टको खै त्यो कागज? अरे नुन। कस्तो नुन? बाबाले बिहान दिए।
के?
करेन्टको नुन।
किन चाहियो तँलाई? नखा के? पानी अझै हालिदियो।
अनि सब केसँग खाने र?
दाल छैन नि। दाल त यतातिर पाकेको छ, सम्झना होला। ए बाबुलाई हेर, बाबुलाई हेर। आयुष, कसले हान्छ? कसले हान्यो? अहिले यसले मार खान्छ अहिले, यो ललिताले अहिले, यसलाई, ललितालाई अहिले। कान समातेर उठबस गर। यहाँ मकै, यो हिजो राति रातभरि बनाएको मकै हो होइन साथीहरू। यतातिर यस्तो छ हाम्रो यो मकै बनाउने काम। राजु, अब बाबु, आयो हित्ती खेलेछ है, मकै नखाएस्, घाँटीमा अट्किन्छ, अट्की अट्की गर्छ। नखेल के ललिता, यसले फेरि भए मान्दैन, खेलान्दैन के? अन्न सराप छ त्यस्तो गराएपछि। ए, यसले पनि खेल्न लाग्यो फेरि। नखेल, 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 नखाएस् है, आयुष है। यहाँतिर घर चाहिँ यस्तो छ कि साथीहरू, घर चाहिँ भयङ्कर। यो चाहिँ नि, यो यतातिरको यो पुरानो घर हो, यतातिरको यो फेरि यो यहाँनिर कुकिङ भइरहेछ, यो चाहिँ नयाँ घर हो, भान्साकोठा।
किन नयाँ? पुरानो त हो।
झोल भइसक्यो, अब यसमा सोयाबिन हाल्ने त होला।
सोयाबिन पनि हालिदिन्छु अब।
ल, यो हो तरकारी भने खासमा। हैट, कुत्ता यार। ओहो। यो हाम्रो चाहिँ ह्याप्पी फ्यामिली भिडियो चाहिँ धेरै जसो चाहिँ बाहिरबाट, विदेशबाट हेरिराख्नु भएको छ होइन। सबैजना साथीहरू जतिजनाले हेर्नुहुन्छ, हामीले चाहिँ उहाँहरूले गरेको कमेन्टको, सल्लाह सुझाव प्रतिक्रियाको, इनबक्स मेसेजको, त्यसै गरी गएर चाहिँ नि कमेन्ट बक्सको सबैको रिप्लाई दिने काम चाहिँ हामी चाहिँ गरिरहेको हुन्छौँ होइन। सकेसम्म चाहिँ जस्तो कमेन्ट गर्नुहुन्छ त्यस्तै खालको रिप्लाई हामीले गर्ने प्रयास गरेका हुन्छौँ होइन। अब कतिपयले नराम्रो लेख्नु भएको हुन्छ, अब उहाँहरूलाई पनि धन्यवादको एउटा पात्र चाहिँ मान्नुपर्छ हामीहरूले, किनभने उहाँहरूको त्यो नराम्रो कमेन्ट जबसम्म आउँदैन होइन, भिडियो चाहिँ दगुर्दैन। त्यसरी चाहिँ अलिकति भए पनि थोरै भए पनि इङ्गेजमेन्ट चाहिँ बढ्छ, रिच चाहिँ बढ्छ होइन। त्यही भएर चाहिँ सबैजना राम्रो नराम्रो होइन, ठिक बेठिक के छ अब सबै कमेन्ट गर्ने, अब एकदमै सबैजनालाई चाहिँ धेरै धेरै धन्यवाद छ। अब गाउँघरमा खासमा चाहिँ त्यही हो। अब यही विषयवस्तु त अब जे बोल्यो त्यही हुन्छ होइन। सोयाबिन भन्छु मैले, अनि कमेन्टमा फेरि आउँछ सोयाबिन आउँछ, सोयाबडी आउँछ फेरि, अनि त्यसपछि फेरि मस्याउरा अरे होइन। के हो के हो, अब आफ्नो आफ्नो ठाउँ गाउँ अनुसार चाहिँ आफ्नो आफ्नो भाषा हुन्छ खासमा भन्ने हो भने। अब के को सोयाबिन, त्यो त मस्याउरा हो भनेर कमेन्ट आउँछ होइन। त्यहीँभित्र पनि फेरि अर्को गएर फेरि कमेन्टभित्र पनि कमेन्ट गरेर झगडा गर्न लाग्नु भएको हुन्छ होइन। खासमा चाहिँ झगडा गर्ने होइन, अब सबैको आफ्नो आफ्नो भाषा, ठाउँ गाउँ होइन, सेरोफेरो, आफ्नो वातावरण र आफ्नो संस्कार अनुसारको, खानपान अनुसारको भाषा, वेशभूषा, संस्कृति हुन्छ। त्यही भएर ठाउँ अनुसार पनि फरक फरक नामहरू हुन्छ। कसैले मस्याउरा भन्नुहुन्छ, कसैले सोयाबिन भन्नुहुन्छ, कसैले सोयाबडी भन्नुहुन्छ होइन।
दादालाई भात राखिदियो कि अब।
त्यही भएर धेरै कुराहरू ख्याल पुर्याउनुपर्छ हामीहरूले चाहिँ। अनि विशेष गरी चाहिँ अब राम्रो चाहिँ राम्रो कमेन्ट गर्ने जति साथीहरू सबैलाई धन्यवाद छ, नराम्रो कमेन्ट गर्नेलाई पनि धन्यवाद छ होइन। अनि अब त्यही हो, अब गाउँघरमा खासमा चाहिँ अब भने जस्तो के भन्छ, तिउन भन्यो भने, अब तिउन भन्यो भने फेरि सब्जी के को तिउन, तिउन भने बुझ्दैनौँ भन्ने पनि हुनसक्छ, सब्जी भन्ने कुरा हुनसक्छ, सब्जी भन्यो भने फेरि तरकारी भन्नुपर्छ भन्ने कुरा हुनसक्छ होइन।
सामानै हुँदैन।
सब्जी, तरकारी, तिउन अब जे भने पनि अब आफ्नो आफ्नो अब भाषा ठाउँ अनुसार चाहिँ फरक फरक हुन्छ। अब त्यही भएर सबैजनाले आजसम्मको भिडियोहरू चाहिँ रुचाइदिनु भएको छ सबभन्दा। अनि सबैजना जतिजना आमा बुवा दाजुभाइ दिदीबहिनीहरूले हेर्नुहुन्छ हाम्रो यो भिलेज लाइफस्टाइल, गाउँले परिवेश संस्कार, एउटा सामान्य एउटा गाउँको परिवारको यो भिडियो धेरैले रुचाइदिनु भएको छ। हिजो अस्ति हाम्रो चाहिँ फेसबुकमा होइन, फेसबुकमा चाहिँ 27 लगभग झन्डै झन्डै 4 मिलियन क्रस एउटा भिडियो गएको थियो। अब त्यो फेसबुकमा हेरिदिनु भयो, सबैजनालाई धेरै धेरै धन्यवाद छ। फेसबुकमा राम्रो गएको छ, कतिजना जोडिनु भएको छ, युट्युबबाट कतिजना जोडिनुहुन्छ। फेसबुकको साथी युट्युबमा जोडिनु होला, युट्युबको साथीहरू फेसबुकमा जोडिनु होला। फेसबुकमा हामीले चाहिँ लङ भिडियोहरू मात्रै राख्छौँ, युट्युबमा चाहिँ हामीले चाहिँ लङ भिडियोहरू मात्रै राख्छौँ होइन। सर्ट्सको लागि चाहिँ फेसबुकमा जोडिनु होला, त्यस्तै गरी इन्स्टाग्राममा जोडिनु होला, अनि पेजहरू सबै ठाउँमा जोडिनु होला सके जति चाहिँ। अब साथीहरूको सल्लाह सुझाव प्रतिक्रिया अनुसार नै हामी चाहिँ यो हाम्रो फेसबुकलाई युट्युबलाई अगाडि बढाउनेछौँ होइन। अलिकति क्वालिटी मात्रै दिन सकिएको छैन। हुन त अब फेसबुकबाट आएको पैसाले, युट्युबबाट आएको पैसाले हामीले मोबाइल किन्यौँ पछिल्लो समयमा होइन। अनि ठिकै छ, अब जे न त्यो न अब चलिरहेछ। अलिकति क्वालिटी मात्रै बढाउन खोज्ने प्रयासमा छौँ हामीहरू। अनि त्यसपछि त अब त्यस्तै हो, बाँकी चाहिँ बिस्तारै बिस्तारै तपाईँहरूको सल्लाह सुझाव र लेखेका कमेन्टहरूको आधारमा केही कुराहरू सिक्दै जान्छौँ, नजानेको चिजहरू बुझ्दै जान्छौँ होइन। अब त्यही त हो, अब लर्निङ बाई डुइङ भन्छ होइन, सिक्ने गर्ने होइन, आफूले अनुभव सँगालिसकेपछि चाहिँ त्यो कुराहरू सबैलाई सेयर गर्ने, त्यही त हो नि। अब बाँकी चाहिँ हाम्रो यो भिलेज कुकिङ, गाउँले खानपान कुकिङ गरेको होइन, खाएको भिडियोहरू चाहिँ धेरैजनाले रुचाइदिनुहुन्छ, सबैजनालाई धेरै धेरै धन्यवाद छ। बाँकी चाहिँ धेरै बोल्यो भन्ने पनि हुनसक्छ। अब मैले बोल्दा बोल्दै चाहिँ झन्डै 8 मिनटभन्दा बढी भइसकेको छ। यहाँनिर अब सोयाबिन पनि पाइसक्यो, सोयाबिन चाउचाउको झोल है हजुर, सोयाबिन चाउचाउको झोल अथवा चाहिँ मस्यौरा सोयाबिनको झोल, जे भने पनि दुईटामा चाहिँ एउटा। अब सोयाबिन र मस्यौरा भन्यो फेरि सोयाबडी भनेन भन्ने पनि हुनसक्छ, कतिपय ठाउँमा सोयाबडी पनि भन्नुहुने रहेछ। अब कतै कतै चाहिँ सोबिन भन्ने पनि चलन छ होइन। त्यही हो। बाँकी चाहिँ साथीहरू अब चाउचाउ चाउचाउ भन्यो, न्युडल्स न्युडल्स भयो, कतै कतै फेरि म्याग्गी म्याग्गी भन्ने हुन्छ होइन। आफ्नो आफ्नो ठाउँ अनुसारको भाषा हुन्छ, बुझ्नु होला। पाइसक्यो पाइसक्यो। ल अब सम्झनाले थाल ल्याइसक्यो होइन। अब खानपान हुन्छ साथीहरू होइन। अब धेरै बोल्यो नभन्नु होला, खै एकचोटि चलाएर देखाइदियो त। ल यो सोयाबिन मस्यौरा सोयाबडी अनि चाउचाउको झोल, त्यस्तो साथीहरू। यतातिर दाल भात हो, यतातिर दाल होला यो, पक्कै पनि दाल छ, बाँकी चाहिँ यो झोल। ल ल ल ल सम्झना हाल। अब एउटा थम्नेलको लागि ल त्यति अड्डे सम्झना उतितिर बस न। ल यो चाहिँ थम्नेलको लागि है साथीहरू। ल यता हेर्दै त ल, डाउन डाउन